म्याक्सिमम हामी नेपालीहरूले उहाँलाई कति खिसायौँ, कति हिसायौँ, कति धेरै ट्रोल गऱ्यौँ, लास्टमा काम लाग्ने मान्छे त आशिका दिदी नै त रहेछ नि। उहाँ जस्तो मनकारी चाहिँ एकदमै कमै पाइन्छ अहिलेको टाइममा। त्यसैले उहाँलाई डिमोटिभेट हुने काम चाहिँ नगरौँ प्लिज। सक्छौँ सहयोग गरौँ, सक्दैनौँ खुट्टा नतानौँ।
वाउ, आशिका तामाङ दिदीलाई यो भित्र मनबाट नै सल्युट गर्न चाहन्छु, किनभने जुन काम अहिले भएको प्रधानमन्त्री सुशीला कार्की, बालेन शाहले गर्नुपर्ने थियो, त्यो काम चाहिँ आज आशिका तामाङ दिदीले गर्दै हुनुहुन्छ। अस्ति जेनजीहरूको आन्दोलनमा घाइते भएका कैयौँ युवाहरूलाई हस्पिटलमा जाँदै भेट्दै हैन, सान्त्वना दिँदै अनि आफूले सकेको आर्थिक सहयोगहरू पनि गर्दै हुनुहुन्छ। यी युवाहरूको घाउमा मलमपट्टि लगाउने काम गर्दै हुनुहुन्छ। आज आशिका तामाङ दिदीको ठाउँमा हैन बालेन शाह हुनुपर्ने थियो, अहिलेको प्रधानमन्त्री सुशीला कार्की हुनुपर्ने थियो, तर उहाँहरू देखा पर्नु भएको छैन। उहाँहरूले एकचोटि पनि यी युवाहरूलाई हैन हस्पिटलमा गएर भेटेको देखेको छैन हामीले हैन। तर त्यो काम चाहिँ आज आशिका तामाङ दिदीले गर्नुभएको छ। आशिका तामाङको पहिलाको कामहरू हामीले हेर्थ्यौँ हैन, यहाँ किन फोहोर गरेको, यहाँ किन मुतेको, यहाँ फोहोर गर्ने ठाउँ हो, यहाँ मुत्ने ठाउँ हो भन्दै यसरी थर्काएको भिडियोहरू हामीले हेर्थ्यौँ। जे गर्दै हुनुहुन्छ ठिकै गर्दै हुनुहुन्छ भन्थ्यौँ हैन। अनि कतिले त आशिका तामाङ दिदीलाई राम्रोसँग चिनेको पनि थिएन, बुझेको पनि थिएन नि त। तर आज आशिका तामाङ दिदीको यो काम देखेर चाहिँ सबैको मन जित्नु भएको छ। फेरि पनि आशिका तामाङ दिदीलाई सल्युट गर्न चाहन्छु।
वान विक भयो कन्सट्यान्ट स्क्रोलिङ, कहिले हाँस्ने, कहिले रुने, कहिले रिसाउने, एकदम फ्रस्ट्रेसन लेभल यहाँ भएको। अनि आजको स्क्रोलिङमा चाहिँ मैले एकजना मान्छेलाई चिनेँ अनि उहाँको चाहिँ म ठुलो फ्यान भएँ। उहाँको नाम चाहिँ आशिका तामाङ। कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला होइन। दिदी चाहिँ एकदमै नेपाल सफा राखौँ दिदीको मेन एम चाहिँ त्यस्तो लाग्यो यसो हेर्दाखेरि। अनि पुरै दिउँसभरि दिदीको भिडियोहरू हेरेर बसेँ होइन। यति मजाको मान्छे, यति प्योर सोल होइन, जे हो त्यही, यताउति छैन। अनि अहिलेको यो प्रोटेस्टपछि चाहिँ जस जसलाई गोली लाग्यो नि, दिदीले चाहिँ उनीहरूलाई हस्पिटलमा गएर भेट्ने, पानी दिने, खानेकुराहरू दिने, लुगा दिने, अनि त्यसपछि हुँदा हुँदा पैसा पनि दिने गर्नुहुँदो रहेछ। अनि घर घरमा गएर पनि चामलहरू लगिदिएको छ। अनि she is posting all those videos होइन, यसलाई यति दिएँ यति दिएँ भनेर। I think people are sending money दिदीलाई, अनि अरूहरूले चाहिँ डोनेट पनि गर्दो रहेछन्। अनि दिदीले चाहिँ त्यो लगेर बाँड्नु हुँदो रहेछ। कस्तो ट्रान्सप्यारेन्सी देखाइरहनु भएको छ कि दिदीले चाहिँ। अनि त्यसपछि मन पऱ्यो कि दिदी चाहिँ एकदमै फोहोर फ्याल्ने मान्छेहरूलाई पनि गएर टिप्नु, तपाईँले खाएको फोहोर नफ्याल्नु भनेर एकदम अवेर गराउने। पहिला पहिला चाहिँ एकदम हेट कमेन्टहरू पनि अलिअलि रिसिभ गर्नुभएको रहेछ दिदीले चाहिँ, दिदी तपाईँ पागल खानामा जानु, कसले छोड्यो यहाँ यताउता भनेर होइन। तर अहिले चाहिँ एक्चुअली सी is receiving अलि लभ हाम्रो कम्युनिटीबाट, which is so amazing to see. अनि उहाँलाई चाहिँ रिसेन्टली जेल पनि लगिसकेको रहेछ, अप्रोच गर्ने वे भएन भनेर होइन। बट दिदी प्लिज किप गोइङ। दिदीको काम चाहिँ एकदमै मन पर्यो, एकदमै अमेजिङ। हामीलाई त्यति मान्छेले गाली गरेको भए त हामी अलरेडी गिभ अप गरिसक्थ्यौँ होला, तर दिदी still going, still going strong होइन। So guys, if you don't know her, please go check her out है। Somebody you need to know, you can learn a lot from जस्तो लाग्यो है मलाई चाहिँ। Thank you.
अहिले राम्रो राम्रो मान्छेहरू मन्त्री हुने लहरमा हैन, मलाई पनि एउटा मान्छे मन्त्री भएको हेर्ने रहर छ हैन। कसैले महावीर पुनलाई किताब बेच्दै बेच्दै गरेको मान्छेले उठाएर लगे जस्तै हाम्रो दिदी पनि कता बाटोमा है त्यहाँ मुत्ने होइन भन्दै हिँड्दै हुनुहुन्छ होला हैन। कति घाइतेहरूलाई सहयोग गर्दै हुनुहुन्छ होला, कतिसँग बोल्दै हुनुहुन्छ होला हैन, कतिजनाले सम्झाउँदै हुनुहुन्छ। दिदीलाई पनि उठाएर लगेर मन्त्री बनाइदेऊ त प्लिज। हाम्रो आशिका दिदीलाई पनि मन्त्री भएको हेर्न साह्रै रहर छ। दिदीले हामीले आमा पाइहाल्यौँ हैन, मामा काका पनि पाइहाल्यौँ हैन, अब हामीले दिदी पनि चाहियो। बालेन दाई त बालेन दाई भइहाल्नु, दाई बालेन हुनुहुन्छ छँदैछ हैन। अब हामीलाई आशिका दिदी पनि चाहियो। कसले आशिका दिदी मन्त्री भएको हेर्नु मन छ हैन, कमेन्ट गर्नु त।
सो अहिले चाहिँ आशिका दिदीले चाहिँ आन्दोलनमा घाइते हुने सबै व्यक्तिलाई चाहिँ आफूले सकेको एकदमसँगले हेल्प गरिरहनु भएको छ होइन। उहाँले सोसियल मिडियाको थ्रु होइन धेरैजना बिरामीहरूलाई चाहिँ एकदमसँगले आन्दोलनमा घाइते भएकोहरूलाई धेरैजनालाई चाहिँ हस्पिटल गएर एकदमसँगले चाहिएको कुराहरू प्रोभाइड गरिरहनु भएको छ, खाना पुऱ्याइदिइरहनु भएको छ होइन, पैसाहरू दिइरहनु भएको छ, एकदमसँगले यति राम्रो तरिकाले हेल्प गरिरहनु भएको छ। केही दिन अगाडिसम्म उहाँलाई नराम्रो भन्नेहरूलाई पनि अहिले उहाँको काम गराइदेखेर चाहिँ एकदमै खुसी हुनुहुन्छ होला। र मलाई चाहिँ आशिका दिदी 100मा 100 एकदम बबाल लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ सबजनाले कमेन्ट गरिदिनु होला है त। र उहाँको काम तपाईँहरूलाई कस्तो लाग्छ भन्नु पर्यो है त।
नमस्ते, यो भिडियो चाहिँ नेपालको साहसी छोरी जो कसैसँग पनि डराउँदैनन् है, कसैसँग पनि डराउँदैनन्, उहाँ हुनुहुन्छ आशिका तामाङ। मेरो तर्फबाट हजुरलाई धेरै धेरै सलाम र हजुरलाई धेरै धेरै माया है। मैले हिजो एकजना तपाईँ मात्रै देखेँ क्या हैन, तपाईँले फिल्म खेलेर जानुभयो, के गर्नुभयो त्यो तपाईँको कुरा हो, तर तपाईँ मेरो लागि रियल हिरोइन हो क्या। तपाईँ चाहिँ मेरो लागि रियल एउटा यस्तो साहसी छोरी हो नि हैन, जसले निडर हस्पिटल कुदेको छ, त्यहाँ कुदेको छ, सबैजनालाई। म तपाईँलाई यति टाइमदेखि फलो गर्छु नि, मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ कि हामी सबैजना छोरी चेली तपाईँ जस्तो हुन सकौँ क्या, तपाईँ जस्तो। प्लिज हजुरको यो कार्य चाहिँ उहाँ एउटा देशभक्ति मान्छे हो क्या, तपाईँलाई चाहिँ एकदम धेरै धेरै माया है। हो, पहिला तपाईँ पनि बाहिर जानुभएको थियो, बाहिर गएर पनि नेपाल फर्केर यति गर्नु भएको छ। मेरो लागि श्रृङ्खला यो को यो फिल्म जसले चलाउने यो फिल्मको हिरोइनहरू जो पनि बोलेको छैन नि, खोजी खोजी यिनीहरूलाई चाहिँ अनफलो गर्नु पर्यो। यिनीहरूको फिल्म आउने बेलामा चाहिँ म ताकेर पोस्ट गर्छु, प्लिज गाइज होइन। अह हुँदैन, रियल हिरोइन भनेको आशिका तामाङ दिदी मात्रै हो, रियल हिरोइन है, याद गर्नु है।
उहाँलाई त सबैले चिन्नु भएको होला, 3 करोड नेपालीको मन जित्नु भयो कि आशिका तामाङ दिदी। उहाँलाई चाहिँ पहिला खसिनी दिदी, अराजक फैलाएको भन्दै धेरै मजाक उडाइयो, तर अहिले जेनजी आन्दोलनकारीहरूप्रति उहाँले गहिरो माया व्यक्त गर्नुभएको छ। She has the great contribution of this movement. उहाँलाई चाहिँ अहिले नेपालको lady with the lamp, Florence नाइन्टिङ्गलको हिसाबले पनि चिनिन्छ। And literally she deserve it. म चाहिँ के भन्छु भने no need to Miss Nepal competition, उहाँलाई चाहिँ सिधै त्यो क्राउन लगाइदियो हुन्छ क्या। अनि आशिका तामाङ दिदीलाई चाहिँ यदि अझ चिन्न चाहनुहुन्छ भने चाहिँ उहाँको चाहिँ भिडियो आएको छ, गएर हेर्नुहोस्, तपाईँको आँखाबाट आँसु पक्कै आउनेछ।
जहाँ मान्छेलाई कष्ट परिरहेको छ, जहाँ मान्छेलाई दुःख परिरहेको छ, जहाँ मान्छे उठ्न सकिरहेको छैन, त्यस्तो ठाउँमा मलम र पट्टी लिएर भाइ म छु नि, भाइ म छु नि, दाई म छु नि, आमा म छु नि, दिदी म छु नि, नआत्तिनुहोस्। यो शब्द नै काफी छ। शब्द मात्रै होइन, उहाँका पछाडिका सहयोग हेर्नुहोस् न कति छन्। त्यसैले त म त भन्छु आशिका तामाङ देवीको अर्को रूप हो। तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
आशिका तामाङलाई एकदमै धेरै सल्युट र उच्च सम्मान छ, किनभने अहिले जेनजीको आन्दोलनमा घाइते भएका परिवारहरूलाई, युवा पुस्ताहरूलाई भेटेर उहाँले चाहिँ एकदमै धेरै सहयोग गरिरहनु भएको छ क्या, र उहाँको भिडियो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ है। तपाईँलाई चाहिँ कस्तो लाग्छ आशिका तामाङ? मैले चाहिँ उहाँलाई पहिल्यैदेखि चिनेको, मैले उहाँलाई पहिल्यैदेखि नै फलो गरेको है। उहाँले जहिले पनि राम्रो काम गर्दै आउनुभएको छ। पहिला उहाँले चाहिँ यो सरसफाइदेखि लिएर विभिन्न सामाजिक सञ्जाल लगायतका विभिन्न मान्छेहरूलाई चाहिँ भनौँ न सचेत गराउँदै काम गर्दै आउनुभएको मान्छे हो, अभियन्ता हो है। र अहिले उहाँले जेनजीको आन्दोलनको क्रममा घाइते भएका मान्छेहरूलाई है, युवा पुस्ताहरूलाई है, एकदमै धेरै यति खतरा तरिकाले ट्रिट गरिरहनु भएको छ होइन, अब भन्नाले लाइक फ्यामिली जस्तो होइन। I think we need people like Ashika Tamang के। सोसियल वर्करको नाममा चाहिँ यहाँ धेरैले पैसाहरू उठाए यो जेनजीको आन्दोलनको क्रममा है। मैले भन्दैछु होइन, जसले उठाएका छन् पैसाहरू सबैजनाले चाहिँ आशिका तामाङ जस्तो सोसियल वर्करहरू मार्फत चाहिँ दियो भने पैसा चाहिँ सबैले नै पाउँछ है। किन भन्दाखेरि आशिका तामाङ सिस्टरले अहिलेदेखि मन जितेको होइन, पहिल्यैदेखि नै हो। उहाँले एकदमै धेरै राम्रो काम गर्दै आउनुभएको छ, एउटा सिम्पल साधारण मान्छे होइन। त्यही भएर भन्छु सबैजनाले बुझौँ है, एकदमै धेरै बुझौँ, किनभने राम्रो मान्छेलाई हामीले जहिले पनि समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र आशिका तामाङ सल्युट र सम्मान छ। र त्यस्ता मान्छेहरूलाई सबैजनाले चाहिँ जेनजीबाट उठाएको पैसाहरू चाहिँ आशिका तामाङ जस्तो मान्छे सोसियल वर्करलाई दिउँ।